आयो मेरो युट्युब फ्यामिलीहरू सन्चै हुन्छ अनि मस्त अनि व्यस्त हुन्छ भन्दै आजको भिडियो चाहिँ म एकदम खुसीको साथ घरैबाट स्टार्ट गरिरहेको छु साथीहरू। खुसी चाहिँ धेरै खुसी किन भन्नुहुन्छ भने आज चाहिँ मेरो बर्थडे हो। तर मान्छेहरू नि साथीहरू यो बर्थडेको दिन एकदमै धेरै खुसी हुन्छन्। अब म पनि खुसी नै हुन्छु, तर यो खुसी हुने दिन चाहिँ खासै होइन। हेर्नु साथीहरू, किन भन्नुहुन्छ भने अब के अरे एक वर्ष आयु घटो, अर्को वर्ष आयु घटो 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 भन्दा भन्दै फाँक हुने दिन आउँछ। मान्छेहरू चाहिँ जसन मनाउँदै ठिक छ यार यस्तै हो भन्दै आज चाहिँ म बर्थडेको दिन बिहान के गर्नु भनेर उठ्यो, नुहाइधुवाइ गरेँ, यस्तै छ होइन। अनि टिका सिका लगाइदिनु भयो बुवा मम्मीले। अब चाहिँ मन्दिर जानु पऱ्यो भनेको दर्शन गर्नुको लागि। के हुन्छ को को जान्छौँ हेर्दै जानु होला साथीहरू। यता चाहिँ मेरो छोरो हो, रेडी भयो मेरो छोरो। यता मम्मी पनि छ अरे, मम्मी, यता मेरो बुढा, यता हेर सानी, यता मेरी छोरी। हामी चाहिँ सबै जानु लागेकै साथीहरू। सफारीमा हामी चाहिँ उफ्रिँदै हल्लिँदै हिँड्दैछौँ है हजुर। यहाँ हेर्नु मेरो छोरी सफारी ड्राइभरले अलिक सफारी चलाएको मिलेन भन्नु अरे क्या। यहाँ चाहिँ कति अप्ठ्यारो छ क्या बाटो, खर्ल्याक्क। तपाईँहरू रामधुनि मन्दिरको नजारा हेर्नु है साथीहरू कस्तो छ, म हल्का हल्का देखाइदिन्छु तपाईँहरूलाई पनि। मेरो छोरीले पनि देखाउँछ। हामी चाहिँ अहिले जाँदैछौँ भन्नुपर्छ, तर यो बाटो नि पहिला यति धेरै बिग्रेको थियो, अहिले त कति राम्रो बनाएछ क्या, सन न आनन्द भयो है, उफ्रिएन। पहिला त पिच त पिचै थियो, त्यही पनि काहीँ बिग्रेको काहीँ सप्रेको त्यस्तो भयो भने झन् कति अप्ठ्यारो हुन्छ क्या, कति हल्लिन्छ।
उयो सन्तोषेको घर उतै त हो नि।
कुन
काकाले किनेर हामीलाई साथी काकालाई भेटेको।
अहिले चाहिँ यतातिर साथीहरू धान रोपाइ रहेछ है, टनाटनी हेर्न सक्नुहुन्छ, सबले धान रोप्नु रहेछ।
उ त्यो रातो टिन लगाएको
कसको घर अरे?
सन्तोषेको कान्छी काकीका माइलाको भाइको
माई कान्छी काकीको माइला भाइ।
कान्छा काकाले किन्नु भएको पहिला त त्यही हो ऊ त्यो तलको त थोप्रे घरभन्दा अर्को छैन।
कुन यो घर? ए साथीहरू के के रहेछ, म त भर्खर भर्खर आएको केही थाहा छैन नि त, यस्तै हो। मेरो छोरो चाहिँ यहाँ यसरी बसिरहेको छ, कुक्लुक्क परेर। छोरी यसरी चाहिँ यता हेर, अझ नमस्कार गर्नुभएको छैन, नमस्कार गरिदिनु त।
त्यही घरका अनि अर्को कुन घरका थिए पालो अब साहु गरेर गयो कि सल्लाह गरेर।
साथीहरू यो इक्राई भन्ने ठाउँमा चाहिँ यति धेरै यति धेरै खेतीहरू छ। अहिले हामी चाहिँ इक्राई आइपुग्यौँ है। यता चाहिँ के को रुखहरू हो, यता चाहिँ जङ्गल छ यो साइड, यो साइड चाहिँ खेतहरू छ, अगाडि चाहिँ यस्तो छ। मेरो छोरी हेर्न सक्नुहुन्छ, यता फर्केर बस्नु पनि उता फर्केर बस्छ, यसको पारा यही हो। मेरो छोरीले भन्दैछ जङ्गलमा त भालु पो लाग्छ त भन्छ। यो चाहिँ सबै सालको रुखहरू हेर्नु न, के भन्छ यसलाई? साल। हाम्रोतिर त यही सालै मात्र हुन्थ्यो पहाडमा, यस्तैको दाउराहरू बाल्नु पर्छ। सिरु त यति धेरै पाउँदो रहेछ त, सिरु काटेर मिलाएर लाँदा रहेछ नि त नि।
थोरै
साथीहरू अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ है। अब जङ्गल यस्तो छ, बाटो चाहिँ जङ्गलमा चाहिँ पुरै बाटो बिग्रेको रहेछ। काहीँ काहीँ अलिकति राम्रो छ भने अलिकति यस्तो छ हल्लाखल्ली छ। बहिनी हल्लिएन, मजा आयो।
अरे यो रामधुनि मन्दिरमा त कति धेरै मङ्की पाउँछ नि त। यहाँ हेर्नु है मङ्की, ए हल्लिएर हल्लिएर सबैले के देखेन, उहाँबाट आउँदैछ है अब।
उता
Hi monkey, I love you. मैले तँलाई खानेकुरा ल्याइदिएको छु मङ्की। भागो भागो, यता भागो एउटा। कति धेरै मङ्की। यो आँपको रुखहरू रहेछ नि। अब चाहिँ हामी आइपुग्यौँ है साथीहरू, आइपुग्यौँ।
आफूहरू के राम्रो।
यता चाहिँ यहाँ चाहिँ गाईहरू पनि पालेको रहेछ है साथीहरू। यहाँ हेर्नु गाई कति धेरै नि यहाँनिर। यहाँ पुरै झाडै छोडेको रहेछ वरिपरि बारेर। आमामा कति धेरै गाईहरू छ। गोरु। यहाँ एउटा चढ्न आउँदैछ, यहाँ चढ्न हौ। आमा कति सानो भर्खर भ्याएको रहेछ।
त्यसै।
कस्तो बाउ टक्क आइपुग्यौँ है रामधुनि मन्दिर। हेर्नु है साथीहरू, गेट यो टक्क हामी आइपुग्यौँ। अब यहाँभित्र कस्तो छ हेर्दै जानु होला। अब कति धेरैले मेरो सब्सक्राइबरहरू कति धेरैले त देख्नु भएको छ, अब कोही कोही नदेख्नेहरूले पनि देख्नुहुन्छ होला नि त, हेर्नु होला। अब यहाँ मङ्की कति छन् साथीहरू, मङ्की कति सानो क्या उता। ओइ ओइ भर्खर नानी जन्मेको थियो क्या।
आउँछ नि। यताबाट हिँड्नु नि, यताबाट त्यताबाट किन हिँड्नु?
ल मम्मी मङ्कीको छेउमा बस्ने अरे है साथीहरू। ल यहाँ देखाउ न यसलाई, यसलाई मङ्की।
अहिले बच्चालाई
ओ म नि बच्चा जोगाउन गएको क्या नि। Hi monkey, I love you. पापा खान्छस्? पापा खाने? ऊ माथि उता चाहिँ जुम्रा हेरिदिँदैछ,
आइज आइज।
फोटो खिचेको हो। वाउ यस्तो छैन तर ए आउँदैछ। अनि यो कति कति बेला दिनु यिनीहरूलाई खानेकुरा? ऊ त्यहाँनिर बसिरहेका छन्। हो अहिले चाहिँ हामी मन्दिर अब प्रवेश गर्ने।
एउटा त्यहाँ घाँसमा पनि एउटा सानो
कहाँ गएको छ नि? ए उ त्यहाँ। ए मेरो छोरी त मङ्की देखेर खुसी भयो होइन। यहाँतिर चाहिँ यस्तो छ है।
ऊ त्यहाँनिर पनि मङ्की, सानो मङ्की पनि।
यहाँ बोक्नु बोक्नु बाबा। सानो मङ्की।
ल
मेरो छोरी चाहिँ मङ्की लिएर झोला देखेर हो सरासरी। पापा खानु ओइ कुट्छ कि क्या हो मलाई त। ओइ मलाई
टोक्छ कस्तो।
टोक्छ। अनि बाँदरले टोकेको नि कुकुरले टोके जस्तै हुन्छ।
दर्पणलाई टोकेको त।
यहीँ रामधुनीमा गाईहरू हेर्नु। यहाँनिर चाहिँ हेर्नु यस्तो पनि छ
मङ्की हेर्नु, ठुलो अनि सानो, ठुलो मङ्की, ठुलो मङ्की, सानो।
साथीहरू। यहाँनिर चाहिँ होइन के हेर बाँदरले हगेर होला क्या नि। ए यहाँबाट देख्ने रहेछ साथीहरू।
यो फुल।
मम्मीले चाहिँ यहाँ पूजा गर्दै हुन्छ। उता ढोका चाहिँ बन्द रहेछ, झ्याल चाहिँ यस्तो अलिकति खुल्ला रहेछ साथीहरू। यहीँबाट पूजा गर्ने हो। यहाँनिर चाहिँ रामसीताले आगो तापेर बस्नुभएको रे।
देख्नु भएन जङ्गलमा कुदिरहेछ, ऊ कुदिरहेछ, त्यहाँ कुदिरहेछ एउटा हेर्नु त,
मङ्की त हेर्नु साथीहरू जहाँ गयो त्यहीँ आउने क्या। पोकै उहाँ दिन खोज्दा खोज्दै ऊ पोकै लिएर गयो त्यसले त।
खा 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 खा, साथीलाई दे।
भुल्लो भएर बस्छ।
फुत्त यहाँ कहाँ कहीँबाट खोजेर लग्यो।
अलिकति दिउँ न।
नानी फुल चढाऊ।
फुल त छैन।
सानी यता गएर ढोग्नु, देउती मातालाई ढोगी ढोगी हो त। यस्तो यस्तो दर्शन गर्ने हो नि त। पैसा लिनु परेन, फुलै चढाउँदा नि हुन्छ त।
लु मम्मीलाई
धेरै पढ्नु हुन्न, मेरो इक्जाम आउन आँटेको, म पास हुनु भन्नु।
यता आऊ, यता आऊ।
यहाँ फुल छैन, चक्लेट लिएर आइहाल्नु भयो हनुमानजीले,
ए गरेको।
चक्लेट बोकेर आइहाल्नुभयो। मम्मी चाहिँ हिजो एकादशीको व्रत बसेर आज रामधुनि मन्दिरमा दर्शन गर्न आइपुग्नु भएको छ साथीहरू।
फुल खाएको। ल फुल।
यता।
फुल पनि खाँदै हुनुहुन्छ, चक्लेट पनि खानुहुन्छ।
आइज न बहिनी यहाँ।
ल जाऊ यहाँ चप्पल खोल, चप्पल खोलेर हिँड। ल ठुली ठुली गर त,
यता फर्क, यता म उता फोटो लु।
ठुली ठुली।
नारायण नमः, गोविन्दाय नमो नमः।
यसले दिँदा हुन्छ। बाँदरले झन् कुटो बाँदरले नडराउनु ल, अब कुट्दैन।
गरौँ।
अघि खानेकुरा दिनौ भनेर कुटेको हो त।
आचमने पञ्चामृतं शुद्धोदकं समर्पयामि। भो परब्रह्मा ज्योति ज्योति नमस्तुते। फुल लिएर नमस्कार गर्नु। शुभ भवतु कल्याणमा सम्पदा मम पाप विनाशोति दिव्यज्योति नमस्तुते। त्यो राखिदिनु कुर्ती। अब त्यो कलशलाई हरि ओम भूरसिद्धि पूर्ति विष्णुदाय विष्णु धरती पृथ्वी
यता हो। ल हो।
सबै
साथीहरू अहिले चाहिँ हामी अब अष्टञ्जीवीको पुरा पूजा पनि गरेर यहाँ मन्दिरमा चाहिँ यहाँभित्र चाहिँ गएर निस्क्यौँ। यता चाहिँ सबै गौमाता हुनुहुन्छ। गौमाता सबैलाई पनि मेरो मनन ए अब चाहिँ हामी लागेको। यहाँ हेर्नु न साथीहरू, बाँदर त कति हो गुरेनगरमै गौमाता। My God, यस्तो गौमाताको दर्शन गर्नु पाउनु त ठुलो भाग्य पो हो त हौ साथीहरू। हेमराजी मोबाइल।
मोबाइल अलिक डर छ।
अहिले चाहिँ लाग्यो साथीहरू, अब पूजा गरियो। अलिक बिहानै आउनुपर्ने रहेछ अरे। अब हामी चाहिँ अलिक ढिलो भयो क्या।
यहाँबाट
अब नानीलाई पनि नुहाइयो, खाना खुवाएर नानीलाई खुवाइहेरी हिँडेको नि त, अलिक ढिलो भयो त्यही भएर। अनि हामी चाहिँ यहाँ जाँदैछौँ सबैजना। म चाहिँ अगाडि गएँ।
यो राखेको थिएन, अहिले राखेको रहेछ नि।
अहिले चाहिँ हामी सबैजना यसरी हिँड्दैछौँ।
अनि
यता त फोटो खिचेकै छैनौँ हौ हामीले, यता नि खिचौँ न,
यो चाहिँ अलिकति रामको लिएर आइज त मागेले
यहाँ फोटो खिचौँ न एक दुईवटा, अनि जानुपर्छ क्या। साधु बाबा को बाबा पनि हुनुहुन्छ यतातिर चाहिँ।
ल खिच नि त। त्यहाँ यहाँ खिच्छ
यहाँबाट खिचौँ न।
त्यतै यहाँ जाँतोहरू निकाल्नु। ल सीताले बितेको जाँतो, यहाँ सीताले बितेको जाँतो।
यहाँको नजारा चाहिँ यस्तो छ साथीहरू। मम्मीले उहाँ देखाउँदै हुन्छ सीताले बिनेको जाँतो भन्दै। यता चाहिँ के हो रे बाबा यो?
यो रथ चढेर हिँडेका रथ,
रथको पाङ्रा
ए
गाडीको साटो गरेर घुमाउनु सकिँदैन।
हेमराजले सक्नुहुन्छ घुमाउने?
घुम्दैन, लु घुम्दैन।
कहाँ एक्लै हिँड्नुहुन्छ?
दुई तिनजना हामी सबैले घुम्छ होला साथीहरू। मेरो चाहिँ बल पुगेन हौ साथीहरू। अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ अनि निस्किन्छौँ। भ्लग चाहिँ मैले कस्तो बनाएँ मलाई थाहा छैन कि, अब अघि अलिक मजाले नि त भएन त्यो बाँदरले सताएर। अब चाहिँ हामी जुन गेटबाट आएको त्यही गेटबाट निक्ल्यौँ है साथीहरू।
यता मङ्की पनि, यता परेवा पनि,
यहाँ चाहिँ बाटोमा हेर्नु मकमकहरू एकदमै धेरै रहेछन्, बाँदर परेवा सबै पो रहेछन् त सबै। अब चाहिँ हामी निस्केको। मेरो छोरी मङ्की छ नै यहाँ नि, मङ्की चाहिँ हेर्नु सक्नु,
मङ्की छ है नि, मङ्की छ, परेवा
यता आऊ न, म यहाँ लट्ठी बोकिरहेको छु।
परेवाहरू। अहिले चाहिँ अब हामी निस्क्यौँ सबैजना, पसिना नि आयो।
झोला बोकिँदै आएको त हाम्रो त झोलै पुऱ्यायो के
लट्ठी ल्याउनु पर्ने रहेछ अरे।
झ्यापको खोपुलो समाएको थियो पुरा।
अब हामी त माया गरेर लट्ठी नल्याएको, खानेकुरा बोकेर हामीलाई त सताइहाल्यो नि, झोला सोला सबै खोसिदियो। कता त्यताबाट जाने?
के खानेर जाउँ अब, के
यो खानेहरू क्या
उहाँ हिँड्नुभएको नि दोकान।
खाली पेटमा हिजोदेखिको
त्यसलाई एउटा केक किनिकन जानुपर्छ।
रामधुनीको रूपा थिच्न पिछाडि
के खाने सानी? के खानुहुन्छ?
कुन्चुलो के खान्छ कुन्चुलो
बिस्कुट? मेरो छोरी चाहिँ बिस्कुट खाने अरे। यो बिस्कुट चाहिँ नखानु भन्छु क्या म, यो भन्छु त, अनि के गर्नु त्यही छ। ए मङ्की, पहिला त नि हेमराज तपाईँ र म मात्रै एकचोटि आएको थियौँ स्कुटीमा के, उयो मन्दिर मात्रै छ है, त्यो एउटा मन्दिर क्या एउटा, अनि त्यहाँ तल दुईवटा थियो होला नि। अहिले त आम्मामा साथीहरू अहिले त चकाचक यस्तो केही थिएन पहिला, अहिले त सब छ।
के के
यहाँ चाहिँ खाने ठाउँ पनि रहेछ।
नचलान खेलिरहेको छ क्या।
हाम्रो त आज मोमो पार्टी हुँदैछ है साथीहरू। आज बर्थडे हो नि त, बर्थडेमा अब हाम्रो त स्पेसल मोमो हुन्छ, मासु हुँदैन।
मासु।
मासु भन्दै हाँस्छ त्यो।
मासु मङ्कीले के गर
एकछिन बनाइरहेको छ।
बिहान होइन अहिले।
अहिले मङ्कीले के गर्छ?
यहाँ चाहिँ हाम्रो नाति उफ्रिँदैछ।
हेर्नु है, सबै देखाए त मिठो होइन।
ए
बिहान चाहिँ साथीहरू रामधुनि जाँदा मेरो छोरीलाई बाँदरले सर्टमा झुन्डेर रुएर अलिअलि गरिन। अनि अहिले पनि बोर्डिङ गराइ, बोर्डिङबाट आउने बित्तिकै त्यही मङ्कीको कुरा गरेको गरेको गर्छ खालि, त्यही मङ्की त्यही मङ्की। के भन्दै थियो भने नि, जानुपर्छ मम्मी फेरि रामधुनि, अनि त्यसलाई चाहिँ एकपटक हानेर आउनुपर्छ, त्यसलाई उसलाई हानेकोलाई ए उसलाई सर्ट तानेकोलाई कुर्सी हाल्यो भन्दै थियो अघि मलाई।
हो
अनि होमवर्क गर न कुरु कुरु भोलिपल्ट जानुपर्छ भनेर भनिदिएको थियो क्या।
नगर, त्यस्तो गर्छौ र त मङ्कीलाई पनि कुट्छ त।
गरेर होला।
सानी चक्कु नचलाऊ, तिम्रै हातले क्यामेरा छेकिएछ पछाडि। खोइ हाल्यौ तिमीले तिम्रो।
ठिकैको त छैन।
म पनि भोला मजाले बनाउनै पाइनँ त, बाँदरले साह्रै डिस्टर्ब गर्दो साडीले।
बाँदरको नि बनाइदिनु थियो नि।
बनाए नि बनाउन त आइहाल्छ आइहाल्छ खालि।
आइहाल्यो पोको। 3 पाकेट बिस्कुट किनिदियो अरे लातालुता डोलेको रहेछ। अब त्यो कुरालाई खाएछ।
भरे एउटा बिस्कुट त निकाल्दै हुन्थ्यो।
कसको
अब भाइ बोकिरहेको छु, यता आएर खोसेर लगिहाल।
बहिनीलाई अनि दिदीलाई नै दिनलाई गोजीमा हालेर चाहिँ दिदीलाई एक एकवटा फालिदिँदै हिँड्नुपर्ने। अब पाकेटै थियो पुरै।
उता देखाउ न बोलेको बेलामा उता।
यहाँ नेपाललाई त झन्डै मङ्कीले लगिहाल्यो।
कहाँको पानी ल्याएछ है तैँले? कहाँको पानी ल्याएछ यो?
कसलाई
कहाँको? यसले कहाँको ल्याइ?
यसलाई
कहाँको ल्याएको पानी भन्छ?
कहाँको हो?
धाराको ल्याइ।
खै कान्छ।
त्यो पानी नखाऊ, फेरि पानी
यो फालेर यो हाल्नु,
लो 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 लो
नो गर है धाराको पानी।
यो हाल्नु, आमालाई हालिदिनु, पानी खान्छ नि त।
लो लो लो।
भयो। रुक। गुड मर्निङ साथीहरू। हिजो चाहिँ मेरो बर्थडे थियो साथीहरू। हिजो चाहिँ अनि रामधुनि मन्दिर गयौँ, आयौँ, मोमो पकाएर खायौँ। अनि मैले त भिडियो नै गरेको रहेनछु साथीहरू। अनि अहिले चाहिँ बिहान भइसक्यो, अहिले चाहिँ अनि भिडियो गर्न आँटेको साथीहरू। तपाईँहरूले मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरेर मलाई मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइबर सबै गरिदिनु होला। कहाँ कमी कमजोरी भएको छ त्यो पनि भनिदिनु होला भन्दै बाई बाई मेरो युट्युब फ्यामिली।